मानव अधिकार कर्मीले कहाँबाट कसको पैसामा मानव अधिकारको वकालत गर्दै हिँडिरहेछ? तपाईँको आमदानीको स्रोत के हो?
तपाईँ मेरो फ्यामिली ब्याकग्राउन्डको कुरा गर्नुहुन्छ भने म इन्डियन आर्मीको छोरी, हातमा डिग्रीको सर्टिफिकेट छ, व्यवसायी पनि हो।
गुड गुड
मेरो आम्दानीको स्रोत तपाईँ सोध्नुहुन्छ भने मेरो बहिनी अस्ट्रेलियामा पनि छ।
हो।
मलाई पैसा कमाउनको लागि होइन, हिजो माओवादीको केन्द्रीय सदस्य भएको मान्छे हो।
ए, अनि जस्तो सावित्रीजीले चाहिँ अस्ति नै पनि भनिराख्नु भएको थियो, मेरो बुवा चाहिँ आर्मी हो, त्यहाँबाट पनि मलाई खर्च पेलिराख्नु भएको छ। अब उहाँ जयनारी भनेर जो महिला पीडित हुनुहुन्छ उहाँहरूलाई उद्धार गर्दै हिँडिराख्नु भएको छ नि त। अनि पत्रकारहरूले उहाँलाई अब तपाईँ खर्च चाहिँ कसरी पुर्याउनुहुन्छ त भन्दा बुवाले पेलिराख्नु भएको छ भनेर भन्नुहुन्छ। तपाईँले खर्च पठाइदिनुहुन्छ यहाँबाट सावित्रीलाई?
त्यहाँपछिको छैन, फोनै छैन।
पठाउनु भएको छैन?
त्यो झुटा कुरा भनेर ऊ गर्नु हुन्न नि त। त्यो मुद्दा दिएपछि त्यहाँबाट पैसो ज्वाइँले लगेर बुझाइदिए, उसले यहाँ आउनु पनि छैन, फोन पनि त्यहाँबाट काटी बन्द, यहाँ आउँदै आउँदिनँ।
अनि उहाँको बहिनी अस्ट्रेलिया हुनुहुन्छ अरे, बहिनीले पठाइदिन्छ मलाई खर्च भन्नुहुन्थ्यो हो। उहाँको बहिनी अस्ट्रेलिया हुनुहुन्छ,
अर्कै कोही साथी होला, हाम्रो उसको बहिनी छैन, त्यही हो, कान्छी उही हो।
उही हो कान्छी।
अब को चाहियो? म उसको छोरी हो।
छोरी हो भन्दैमा बाबुआमाको बाइट हालेको, मैले तपाईँको बाइट हालेको होइन नि त। बाबुआमाको बाइट, बाबुआमाले जे बोल्नु भएको छ त्यो हालेको हो नि त।
किन पर्यो? मेरो परिवारसँग तपाईँ किन जोडिनु भएको छ?
होइन
तपाईँको परिवार सभ्य छ, राम्रो छ, मिडियामा ल्याउने खालको छैन। आफ्नो परिवार गएर खिचेर हाल्नु, तपाईँको गाउँ समाजमा टोलमा घटना घटिया छैन। तपाईँले युट्युबमा पैसा चलाउनु पर्छ भने कसको जिम्मेवार हुन्छ? भोलि के अरे सावित्री तलमाथि भएर तपाईँ जिम्मा हुनुहुन्छ?
त्यो
तपाईँको तलमाथि भएर यति सावित्रीलाई केही भयो भने 100% ज्यान हुन्छ तपाईँलाई आउँछ।
ए हुन्छ, के होइन, तपाईँहरूले मलाई के सावित्री सुन्नु न,
लाग्दैन। तपाईँ मान्छे हो कि जनावर हो? तपाईँ छोरी मान्छे हो कि होइन? तपाईँलाई बदनाम गर्नु पर्यो, एकछिनमा सिकाएर छाड्छौँ यहाँ, बुझ्नुभयो?
ए लु हुन्छ हुन्छ, के गर्नुपर्ने छ गर्नुहोस् न त हजुर, ल गर्नुहोस्, के के गर्नुहोस् के।
तपाईँ एउटा सामाजिक अभियन्ता मान्छे, सामाजिक रूपमा काम गर्ने मान्छे, हिँड्ने मान्छे, आज एउटा छोरी मान्छेको किन खैरो खन्दै हिँड्नुहुन्छ?
खैरो मैले कसरी खनेको छ त?
काम गरेर पैसा कमाउनुहुन्छ नि, योभन्दा नराम्रो काम गर्ने ठाउँ धेरै छन् बहिनी। तपाईँले त्यो ठाउँमा जाने बुझ्नुभयो?
खैरो मैले कसरी खनेको छ? तपाईँ आफ्नो घरबाट मैले के हो त्यो बाइक राख्दाखेरि तपाईँलाई किन यति धेरै आपत्ति
के गर्नु खोजेको के? अस्ति मैले त्यत्रो रिक्वेस्ट गरेँ बहिनी, यस्तो नगर्नु भनेर तपाईँहरूले यस्तो भन्दा पनि तपाईँले भिडियो हाल्नुपर्ने जरुरी के छ?
हो? तपाईँहरूले त्यो भन्नुभयो, त्यो भनिसकिसकेपछि मैले झन् हालेको किन? हामीले जे हो त्यो यथार्थ हाल्न मिल्दैन र? तपाईँले हाल भन्दा हाल्ने, नहाल भन्दा नहाल्ने होइन नि।
पर्मिसन छैन भने तपाईँलाई त्यो अधिकार कसले त? पर्मिसन
तपाईँले पर्मिसन दिएर मात्रै हाल्ने हो र? तपाईँको सेलिब्रेटीको घरको कुराहरू उनीहरूको के छ कसो छ भनेर बुझेर हाल्नको लागि के त्यो उनीहरूको पर्मिसन चाहिन्छ? खोइ कसैको अहिलेसम्म थाहा छैन मलाई, कसैले पर्मिसन लिई गरेर हाल्नुपर्ने त केही थाहा छैन।
बहिनी त्यसरी नहाल्नु, त्यस्तो भएर भन्दा पनि तपाईँलाई नौटङ्की गर्न बाध्य हुनु कसले आयो? त्यो
तपाईँ अलिकति मुख समारेर बोल्नुहोस्। नौटङ्की गरेर भन्ने शब्द मलाई युज गर्नुभन्दा अगाडि पहिला आफ्नो हेर्नु होला। तपाईँहरू यति धेरै आक्रोशित हुनुपर्ने, बुवा आमाले जे बोल्यो त्यो हाल्दाखेरि तपाईँहरू यति धेरै डराउनु पर्ने ठाउँै छैन होइन। जे छ
पहिला मेरो डिप्रेसनको औषधि खान्छ मेरो बुवाले के के भन्यो भने म एउटा सामाजिक काम गर्ने मान्छे, हरेक ठाउँमा बिग्र बाटो बनाएर त्यसलाई अप्ठ्यारो पार्नुपर्ने जरुरी किन छ?
मैले के भनेर विघ्न बाधा बनाएको छु? बुवा आमाले जे बोले त्यो हालेको छु, मैले कसरी विघ्न बाधा बनाएको छु तपाईँहरूलाई? ल भन्नुहोस् तपाईँ आफू।
होइन, तपाईँलाई मैले भने त मेरो बुवा मम्मी म मिडियामा ल्याउन चाहन्न, तपाईँले आउँदै तपाईँले आफ्नो बाबु।
फोन पनि देखाएको थिएँ, टिभीमा पनि देखिएको थियो क्या। मलाई यो संस्था राम्रो लाग्छ, बाबुआमा भन्दा नि यो प्यारो छ भनेर मैले टिभीमा च्यानलमा देखाएको थिएँ क्या।
कस्तो लाग्यो छोरीले बाबुआमा भन्दा अरू प्यारो भन्दाखेरि बुवा?
अब त्यस्तै संसारै त्यस्तै हो। अब आजभोलिको कलियुगको जमानामा आफ्नो स्वार्थ भएदेखि अर्कोलाई हेर्दैन,
एकल कल गर्नुभएको छैन है त्यसो भए?
फोन उठाउँदैन। नम्बरहरू त दुईवटा छ, एउटा 98 लास्ट 66 हो, एउटा 43 न कति छ, दुईवटा सिम छ। त्यसमा हामीले गर्दा उठाउँदैन, अरूहरूले उठाउँछ भन्छ।
के भनेर जानुभएको थियो बुवा यहाँबाट खास जान चाहिँ? अब आउँदैन?
यहाँ केही पनि नभनेको 8 बजे खाना खाने बेला भएको थियो, आएको थिएँ है। भिनाजु थिए, श्रीमती ओइ राम्रो केटा रहेछ, कान्छीको हो, बिहा गर्नुपऱ्यो भनेर मेरो भिनाजुले मेरो श्रीमतीसित कुरा गरेको। त्यति केही पनि मसित यताउति कोही भनभरी बातचित छँदै छैन। भात नखाइ कता गयो भनेको झोला लिएर किन भिडी भनेको त मलाई बाबुआमाहरूले बिहा गर भनेर प्रेस गर्यो भनेर अदालतमा गएर जिल्लामा मुद्दा दिएछ।
ए, कसलाई, तपाईँहरूलाई?
दाइलाई, मलाई, मेरो श्रीमतीलाई, भाइलाई। अनि टाँस्न आयो, त्यो पैसा पनि ज्वाइँले लगेर उतै अदालतमै बुझाइदिएका हुन्।
ए, तपाईँहरूलाई मुद्दा हालेको अनि तपाईँहरूलाई एकपल्ट सोध्नु भएन बुवा म बे गर्दिनँ भनेर सावित्रीजीले भन्नु भएन?
केही पनि भनेन।
केही नभनिकन सिधै गएर मुद्दा हालेको हो। ए, अनि पैसा पनि लिनलाई उहाँ यहाँ आउनुभएको होइन, उतै अदालत?
दिदीसित पनि अदालतमा ज्वाइँले बुझाइदिएका हुन्
ए, कति पैसा डिमान्ड गरेको थियो?
5 लाख।
5 लाख भनेपछि के त्यो चाहिँ अंश स्वरूप कि कसो के?
अंश अरे म बिहा गर्दिनँ मेरो अंश उसले मुद्दैमा 5 लाख भनेर हालेको चाहिँ नि ज्वाइँ दिदीले पनि गाली गर्छ भनेर ज्वाइँले गएर बुझाएका हुन्।
अनि दिदीहरूसँग पनि कोहीसँग सम्पर्क छैन अहिले?
आउँदिनँ दिदीहरूसित नि। एउटी दिदीसित गयो भने जान्छु होला, त्यो चन्द्रडाउको पुरमा छ जेठी। माइली चाहिँ यहाँ वीरगन्जमा छ, नरस हो, नरस पढेकी हो। अनि विदेशमा पनि गएर आई 9 महिना जति बसेर अनि बिहा गरेर अहिले वीरगन्जमा छ।
हाम्रो परिवारमा हाम्रो अनुमति बिना मेरा बाउ हुन्, मेरा आमा हुन्, उनीहरूले डिप्रेसनको औषधि खाइरहेछन्। भोलि बौला मान्छेले जे पनि भन्न सक्छ बहिनी है। तपाईँलाई त सल्लाह दिएको, यस्तो सल्लाह तपाईँले पाउनुहुन्न थियो। भोलि तपाईँ कानुनको दायरामा जानुहुन्छ। मेरो परिवार हो, बुझ्नुभयो होइन? मेरो परिवार हो, ऊ मेरो, म बानीचोला बस्छु, उसको म साइन्टिफिक दिदी हो, बुझ्नुभयो बहिनी तपाईँले? ऊ कान्छी मेरो कान्छी बहिनी हो, ऊ अहिले मर्ने अवस्थामा छ। तपाईँ एउटा समाजसेवी मान्छे भएर किन अर्कालाई मर्न बाँच्नुको तडपेर राख्नुहुन्छ? यो काम नगर्नुहोस् पनि। कुनै यहाँ सुन्नुहोस्, तपाईँले कुनै पत्रकार सम्मेलन गर्नु पर्दैन। मेरा बाउको अनुमति दिनु मलाई चाहिन्छ, पहिले अनुमति हामीले दिनुपर्छ। हाम्रा बाउ हामी मिडियामा ल्याउने कि नल्याउने त्यो हाम्रो अधिकारको कुरा हो बहिनी, तपाईँको अधिकार होइन। त्यहाँमाथि तपाईँले एक वचन नसोधिकन तपाईँ रामबहादुरको घर कहाँ, भक्तबहादुरको घर कहाँ, श्यामबहादुरको घर कहाँ भनेर सोधिरहने तपाईँको अधिकार छैन। पर्सनल लाइफ तपाईँको पनि छ, मेरो पनि छ। भोलि हिजोको दिन तपाईँको कतिजना सल्लाह परेको थियो, कतिजनासँग चाहिँ तपाईँले लभ छोडेर हिँड्नुभयो, तपाईँको कतिजना मान्छेको छोरछोरी फाल्दै हिँड्नुभयो होला, कतिवटा बिहेका तपाईँको डिभोर्स छुट्यो होला। त्यस्ता कुरा खोज्दै जाँदाखेरि चन्द्रमा पनि दाग हुन्छ बहिनी, हेर्नुहोस् है। त्यो भएर तपाईँ यो काम बिल्कुलै नगर्नुहोस्। तपाईँले भनिहालेँ, यो जे छ तपाईँले यसलाई इन्डिङ गरिदिनुहोस्।
त्यसो गरेर भनेर अदालतमा गएर जिल्लामा मुद्दा दिएछ।
ए, कसलाई तपाईँहरूलाई?
दाइलाई, मलाई, मेरो श्रीमतीलाई, भाइलाई। अनि भेटाउन आयो, त्यो पैसा पनि ज्वाइँले लगेर उतै अदालतमै बुझाइदिएका हुन्।
ए, तपाईँहरूलाई मुद्दा हालेको अनि तपाईँहरूलाई एकपल्ट सोध्नु भएन बुवा म बे गर्दिनँ भनेर सावित्रीजीले भन्नु भएन?
केही पनि भनेन।
केही नभनिकन सिधै गएर मुद्दा हालेको हो। ए, अनि पैसा पनि लिनलाई उहाँ यहाँ आउनुभएको होइन, उतै अदालत?
दिदीसित पनि अदालतमा ज्वाइँले बुझाइदिएका हुन्
ए, कति पैसा डिमान्ड गरेको थियो?
5 लाख।
हेलो हजुर, म तपाईँ पत्रकार होइन?
हजुर हो।
ए, तपाईँ हिजो बेलुका जुन बारा जिल्ला सबै घरमा गएर इन्टरभ्यू लिनुभएको थियो नि बुवा आमासँग, हो, उहाँको छोरी बोले हो म।
हजुर हजुर। ए हजुर
अनि अब त्यो व्यक्तिगत कुराहरू सोध्नु भएछ होइन?
हजुर हजुर।
अब त्यो व्यक्तिगत कुराहरू चाहिँ नछापिदिनु, सुन्नु न, व्यक्तिगत कुराहरू चाहिँ नछापिदिनु होला, हाम्रो पारिवारिक अब यस्तो आँच आउन सक्छ होइन?
तपाईँ कुन चाहिँ छोरी? कुन चाहिँ छोरी? तपाईँ कुन छोरी बोल्नु भएको?
म माइली छोरी हो उहाँको।
ए काठमाडौँमा कतिजना छोरीहरू हुनुहुन्छ तपाईँहरू?
त्यो पारिवारिक कुरो प्लिज अलि छोडिदिनुहोस् होइन।
बाहिर नहिँड, अब छोरी बढेको छोरी हो है, हाम्रो बाहुन जात हो, हाम्रो इज्जत जान्छ।
उम्, हो। उम्, उम्,
अब बाउले जहाँ दिने भन्नुहुन्छ उहीँ दिनुपर्ने चलन हो।
हजुर हजुर।
अब उसले रोजेर म योसित बिहा गर्छु भने हामीले बिहा गर्ने पनि थियौँ के।
उम्, उम्,
त्यतिखेर चाहिँ कुरो चलेकै हो बिहाको।
उम्, उम्,
अब बाहिर नहिँड, एकछिन जाँदा के के छ अरे, त्यहाँ बिहा गर्न पऱ्यो, अब तिमी बाहिर नहिँड मैले भनेकै हो।
उम्, उम्,
बुवालाई त केही पनि थाहा छैन, बुवाले त भन्नुहुन्न, ए अरे कि नअरे कि नै जेसुकै अरू पनि छोराछोरीलाई नकराई भन्छन् बुवाले।
उम्, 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 उम्,
कान्छो छोरो नि उहीँ छ क्या अहिले, काठमाडौँ छ अरे नि, उसले पनि बिहा गरौँ न त बाबु भन्दा मान्दैन।
त्यो 30 वर्ष भइसक्यो बिहा।
अनि बुढाले के भन्नुहुन्छ, ए उसको मन पऱ्यो के अरे इच्छा लासी गरिदियो, जबरजस्ती बिहा गरिदिनु होइन।
हो, कस्तो ज्ञानी हुनुहुँदो रहेछ बुवा।
ए मेरो बुढो जस्तो ज्ञानी त कहाँ पाउनु, यस्तो बाउ यस्तै छोरी र यस्तै अर्को बाउ हुन्थ्यो र यस्तै छोरी हुन्थ्यो नि त के के हुन्थ्यो झन् पोहोरमा उहाँ आइथिए भन्थे, यतिखेर आइरहन्थे, बुढा सुतेको थिए, बुढाले यस्ता उस्ता नातिकुटी अर्का घर झन् कुरा सुन्ने, अर्का तेरी छोरी यस्ती तेरो छोरो यस्तो भन्यो भने नि बुढाले घर आएर कल गर्दैनन्, भन्छन् त उनको मुख चुलाइ छ, भन्छन् भन्छन् केही भन्दैनन् त्यो छोराछोरीको बारेमा।
उम्, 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 उम्।
बुढो यही छन्, त्यो छोरछोरीका बारेमा खानेकुरा भने के खान्छौ भने ल्याइदिन्छन् है। छोरी घर आइदिए हुन्थ्यो भन्न चाहन्छु।